राजापुर बम विस्फोट र त्यसमा घाइते भएकाहरूलाई ईटाभट्टामा हालेर जिउँदै जलाएको आरोप परेका सांसद मोहम्मद अफ्ताब अालमले विस्फोट नै नभएको दावी गर्दै आएका छन्। तर घटना भएको मात्रै होइन, घाइतेहरूलाई ईटाभट्टामा हालेर जलाएको बयान ईटाभट्टामा काम गर्नेहरूले नै दिएका छन्। जिल्ला अदालतमा दायर अभियोग पत्रमा राजा ईटा उद्योगमा काम गर्ने राजेश प्रसाद सहनी, लखिन्द्र पटेल, जलिप अन्सारीको बयान पनि समेटिएको छ, जसमा उनीहरूले आलम र उनको भाइ मोहम्मद अफ्ताब आलम लगायतले विस्फोटमा घाइतेहरूलाई बोरामा हालेर ल्याएको र भट्टामा हालेर जलाएको उल्लेख गरेका छन्। अपराध ढाकतोप गर्न र प्रमाणहरू नष्ट लुकाउन 12 वर्ष पहिले आलमले के कस्ता कार्यहरू गराएका थिए भन्ने सुन्दा कुनै चलचित्रको कथा जस्तै लाग्छ। आलमको अपराध सम्बन्धमा 12 वर्ष पहिले ईटाभट्टामा काम गरेका तथा बम विस्फोट भएको घर गोठ मर्मत गर्ने मजदुरहरूले प्रहरीलाई दिएको बयानको सारांश हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। शेख जोल जाहिर, जसले आलमको घरमा गोठ बनाउने काम गर्थे, उनको भनाइ जस्ताको तस्तै। 2064 सालको संविधान सभाको चुनाव जित्नका लागि भारतीय नागरिक तथा मृतकहरूलाई समेतलाई बोलाई शेख इन्द्रिसको घरमा बम बनाउने क्रममा विस्फोट भई 15-16 जना मानिसहरू सख्त घाइते भए। एक दुईजना मानिसहरूको मृत्यु भई कुनै मानिसहरूको आँखा, कान, टाउको नरहेको त कोही मानिसहरूको हातखुट्टा नरहने समेत गरी घाइते भए। निजहरूमध्ये पिन्टु भन्ने त्रिलोक प्रताप सिंहको बायाँ खुट्टा समेतमा छर्रा लागि घाइते भएको र ओसी अख्तर मियाको बायाँ हात समेतमा बमको छर्रा लागि घाइते भएकाहरू छटपटिरहेकोमा प्रतिवादी मोहम्मद अफ्ताब आलम, मोहम्मद मोहताब आलम, शेख सरोज, शेख पदई, मोहम्मद मोबिन आलम लगायतका प्रतिवादीहरूले तत्कालै घाइतेहरूलाई बोरामा प्याक गरे। घटनास्थलमा रहेका मानिसहरूलाई भगाई प्रतिवादीहरूले घाइतेहरू तथा मृतकहरू समेतलाई प्रतिवादी मोहम्मद अफ्ताब आलमले प्रयोग गर्ने गरेको ट्र्याक्टर गाडीको ट्रेलरमा लोड गरेर आफन्तको राजा इँटा उद्योग चिम्नी भट्टीमा लगी जिउँदै जलाएको थाहा पाएको थिएँ। शेख इन्द्रिसको घरमा बम विस्फोटमा क्षति भएकोमा 5-7 दिनपछि प्रतिवादी मोहम्मद आफ्ताब आलम समेतका प्रतिवादीहरूले मेरो घरमा आई मलाई बमले क्षति भएको शेख इन्द्रिसको गोठ समेत पुनर्निर्माण गरी पहिलाको जस्तै बनाइदेऊ भने। मैले सो गोठ घर निर्माण गर्न नमानेकोमा म र मेरो घर परिवारलाई ती प्रतिवादीहरूले मारिदिने भनी धम्की दिए। डरले गर्दा निज प्रतिवादीहरू र मैले नचिनेका भारतीय नागरिक समेतको सहयोगमा पुनः शेख इन्द्रिसको घर गोठ उस्तै गरेर निर्माण गरेँ। घर गोठमा गाईबस्तुले खाने भुस राखी त्यसपछि अन्य पुराना घरहरूबाट माकुराको जालो ल्याई त्यो घरको छानामा जालो लगाई घटनास्थल परिवर्तन गराएको हुँ। यो घर गोठ बनाएका शेख जोल ओल जाहिरको बयान हो। त्यस्तै गरी ईटाभट्टामा काम गर्ने राजेश प्रसाद सहनीले पनि यहाँ केही कुरा व्यक्त गरेका छन्। उनको भनाइ यहाँ जस्ताको तस्तै उल्लेख गर्दैछु। राति करिब 12:30 बजेदेखि 10 बजेको बिचको समयमा ट्र्याक्टरको आवाज र मानिसहरूको खैलाबैलाले मेरो निन्द्रा भङ्ग भयो। म उठेँ। के रहेछ, रातको समयमा किन ट्र्याक्टरमा मानिस आएका हुन् भनी डर लाग्यो। बद्री सहनी समेत सँगै देखेँ। बद्रीलाई देखेपछि मलाई नजिक गएर बुझ्न मन लाग्यो। नजिक गएँ। ट्र्याक्टर नजिक पुग्दा मोहम्मद अफ्ताब आलम, निजका भाइ मोहम्मद मोहताब आलम लगायतका करिब आधा दर्जन मानिसहरू आए। उनीहरू नेता भएकाले मैले चिने, अरूलाई चिन्न सकिनँ। बद्री सहनी समेत सोही ट्र्याक्टरमा सँगै आएका रहेछन्। ट्र्याक्टरमा जुटको बोरामा मानिस हालेर ल्याएका रहेछन्। त्यो देखेर म निकै डराएँ। मलाई निजहरूले ठुलो स्वरमा त्यहाँबाट टाढा जान आदेश दिए। म केही पर गएँ। बोरामा ल्याएका मानिसहरू पाली पालो निकाल्दै इँटा पोल्ने भुङ्ग्रोमा हाल्न लागे। निजहरूले कति मानिसहरू ल्याए यकिनका साथ सङ्ख्या भन्न सक्दिनँ। मलाई केही पर पठाएको कारण गर्न सकिनँ, जसमध्ये कोही जिउँदै पनि हुनुपर्छ, किनकि मैले बोरामा जलाएको देखेको थिएँ। बद्री सहनी समेत जलाउने काममा प्रत्यक्ष सहभागी बनेका थिए। उनीहरू करिब 3 घण्टा लगाएर जलाइसके पश्चात सबैजना गाउँतिर फर्केका थिए। यो बोरामा ल्याएर जलाएको प्रत्यक्ष देखेका ईटाभट्टामा काम गर्ने राजेश प्रसाद सहनीको भनाइ हो। त्यसै गरी ईटा उद्योगमा काम गर्ने अर्का लखिन्द्र पटेलको भनाइ पनि मैले यहाँ जस्ताको तस्तै प्रस्तुत गर्दैछु।
म मतदानको अघिल्लो दिन 2064 साल चैत्र 27 गते अरू दिनझैँ बिहान 7 बजेदेखि 11 बजेसम्मको ड्युटी सिफ्ट समाप्त गरी घर फर्केको थिएँ। 28 गते दिन बिहान सिफ्टमा काम गर्न सो गाउँ पुग्दा गाउँमा मतदानको चटारो थियो। गाउँलेहरूले बम विस्फोट भएको बारे गैँगुइँ कुरा गरेको सुने। उद्योगमा पुगी मेरा भाइ प्रभुलाई आफूले गाउँमा सुनेको हल्लाबारे सोद्धा चुपचाप काम गर्ने, अरू कुरा हाम्रो विषय होइन भनी जवाफ दियो। रातको सिफ्टमा मेरा भाइसँगै काम गर्ने अन्य 3 जना मेरै गाउँका बद्री सहनी, मुक्ति शाह र बाह्र बसतपुरका कृष्ण मुखिया समेत मुखामुख मात्र गरे, तर केही बोलेनन्। मलाई मनमा चिसो पस्यो। पुनः सोही कुरा सोद्धा पछि थाहा पाउला भन्ने जवाब पाएँ। मैले आफ्नो काम सुरु गरेँ र 11 बजे आफ्नो सिफ्ट ड्युटी सकि हतार हतार मतदान गर्न गाउँ सिमरौनगढ फर्किएँ। बम विस्फोटको हल्ला मेरो गाउँ बाह्रसम्म फैलिसकेको रहेछ। सबैले मलाई नै घटनाबारे के भएको हो भनी सोध्ने गर्थे। मैले सुनेको मात्र हो, अरू थाहा छैन भनी जवाब दिने गर्थे। 21 गते पुनः बिहान 7 बजे काममा पुगेँ। इँटा बोकी म्यान नजिकमा अस्वाभाविक रूपमा गहुँको भुस छरपष्ट देखेँ। मेरो भाइ त्यहीँ भएको कारण मैले यो भुस कहाँबाट आयो, कसरी आयो, तिमी त रातको सिफ्टमा ड्युटी थियो, के भएको हो भनी सोद्धा भाइले एकान्तमा लगी घटनाबारे सविस्तार सुनाए। भाइले बताएअनुसार 27 गते साँझ शेख इद्रिसको गोठमा नेता मोहम्मद अफ्ताब आलम लगायतका मानिसहरूले चुनाव जित्नका लागि बम बनाउने क्रममा अचानक विस्फोट हुँदा ठूलो मानवीय क्षति भएको, सो घटनामा परी केही मानिसको मृत्यु भएको त केही मानिसहरू सख्त घाइते भएको, घाइते भएकाहरूलाई हिजो राति 27 गते ट्र्याक्टरमा लोड गरी मोहम्मद अफ्ताब आलम, मोहम्मद महताब आलम, शेख फतै, मोहम्मद मोबिन आलम, शेख सेरोज लगायत अन्य नचिनेको हिन्दी भाषा बोल्ने 3-4 जना समेतले ल्याई इँटा पकाउने भुङ्ग्रोमा जिउँदै पालै पालो हालेको सबैजना सोही भुङ्ग्रोमा खरानी भएको भन्ने बताएका थिए। यो इँटा भट्टामा काम गर्ने लखिन्द्र पटेलको भनाइ हो। त्यसैगरी इँटा उद्योगमा काम गर्ने जलिफ अन्सारीको पनि हामीले यहाँ उनको भनाइ पनि प्रस्तुत गर्दैछौँ। उनको भनाइ जस्ताको तस्तै। बद्रीको प्राय रातको सिफ्टमा ड्युटी हुन्थ्यो। बद्री हेडमिस्त्री भएको कारण 24 घण्टा स्ट्यान्ड बाई हुनुपर्थ्यो। उनले बताएअनुसार साँझको करिब 6:15 बजेदेखि 6:30 बजे बिचको ठुलो धमाका साथ विस्फोट भएको रहेछ। उसले पनि विस्फोटको धमाका प्रष्टै सुनेको रहेछ। विस्फोट पश्चात उसलाई समेत सरसल्लाह गरी सबै योजना बनाएको सुनिएको थियो। बद्री सहनीले भनेअनुसार विस्फोट भएपछि मोहम्मद अफ्ताब आलम र मोहम्मद महताब आलमले बद्रीलाई घाइते तथा मृत्यु भएकाहरूलाई चिम्नी भट्टामा लगी जलाउन सहयोग गर्न भनेका रहेछन्। सोही बमोजिम 27 गते करिब 12:30 बजेदेखि 1 बजेको बिचमा घाइतेहरूलाई बोरामा हाली ट्र्याक्टरमा लोड गरी इँटा भट्टामा ल्याई त्यहाँ जलाइएको रहेछ। फरहदवा गाउँमा यसको हल्ला फैलिसकेको थियो। श्रोताहरू, हामीले जिउँदा मान्छेहरूलाई इँटा चिम्नीमा राखेर पोलेर ज्यान लिएका मोहम्मद अफ्ताब आलमको घटनाको सन्दर्भमा केही सामग्रीहरू प्रस्तुत गऱ्यौँ। हामीले यो सामग्री onlinekhabar.com साभार गरेका हौँ। धन्यवाद।